दर्शकवृन्द सबैलाई नमस्कार। आज हामी भुन्टी धारावाहिकको भाग 295 को लम्ब समीक्षा लिएर आएका छौँ। यस भागमा के के घटनाहरू भए भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाई भुन्टी र भूपेन्द्र एक भएको देख्न चाहनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोस्। यदि तपाईले हाम्रो यो युट्युब च्यानल अझै सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर हामीलाई साथ दिनुहोला। अब लागौं भुन्टी भाग 295 को लम्ब कथावस्तुतर्फ। यस भागमा निकै भावुक र दुखद दृश्यहरू देख्न पाइन्छ। दर्शकवृन्द, भाग 295 मा भूपेन्द्र र भुन्टी अस्पतालको बेडमा हुन्छन्। भुन्टी आफूले सकेसम्म रगत दिएर आफ्नो श्रीमान भूपेन्द्रको ज्यान बचाउने प्रयास गरिरहेकी हुन्छिन्। यता भूपेन्द्रको देहभाइ बेहोस हुन्छन् तर अहिले होस आएको छ भन्ने भनाइ हुन्छ। उता घरमा भने भूपेन्द्रकी आमा, बहिनी र भाउजू गाउँबाट आएका हुन्छन्। आमा चप्पल लगाएर घरभित्र पसेको देखेर भूपेन्द्रकी भाउजू रिसाउँछिन् र आफ्नी सासू तथा नन्दलाई अनेक थरी गाली गर्छिन्। त्यसपछि नन्दले पनि जवाफ फर्काउँछिन्। भाउजूले भूपेन्द्रलाई नै दोष दिन थाल्छिन्। उता अस्पताल जाने कुरा उठ्दा पनि भाउजूले पहिला फोहोर घर सफा गर्नुपर्ने भन्दै फेरि गाली गर्छिन्। नन्दले घर सफा गर्छिन्। आमाले जेठी बुहारीको व्यवहार देखेर पहिले आफूले भुन्टीलाई भनेका कडा शब्दहरू सम्झिन्छिन् र भुन्टीले गरेको माया बुझ्न थाल्छिन्। उता भुन्टीकी आमा बुबालाई भुन्टीका दाजु र भाउजूले घर फर्काइदिन्छन्। पछि भुन्टीको भाउजूसँग माफी मागिन्छ र भुन्टीका दाजुले पनि माफी दिन्छन्। यता भूपेन्द्रले भुन्टीले रगत दिएर आफ्नो ज्यान बचाएको कुरा थाहा पाउँछन्। यहीसँगै भाग 295 समाप्त हुन्छ। अब आगामी भाग 296 मा के होला त? भूपेन्द्रकी आमा र बहिनी पनि अस्पताल आउने सम्भावना छ। उनीहरूले भूपेन्द्रलाई देखेर अचम्म मान्नेछन्। भूपेन्द्र अस्पतालबाट डिस्चार्ज हुनेछन्। त्यसपछि भूपेन्द्रका परिवारले भुन्टीलाई आफ्नै साथ लैजान्छन् कि फेरि केही नबोली छोडेर जान्छन्, यो हेर्न अर्को भाग कुर्नै पर्छ।